हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा है। हामी मनी मार्केटसँग सम्बन्धित भएर अध्ययन गरिरहँदा एकपछि अर्को मनी मार्केटसँग सम्बन्धित विभिन्न प्रश्नहरू छलफल गर्ने क्रममा हामी लगभग लगभग उत्तरार्धमा आइसकेका छौँ। भन्नुको अर्थ यसभन्दा अघि मनी मार्केटसँग सम्बन्धित भएर यावत प्रश्नहरू छलफल गरिसकेर आजको दिनसम्म अथवा भनौँ आजको भिडियोसम्म हामी आइपुगेका छौँ। र आजको भिडियोमा पनि हिजोकै भिडियोमा हामीले गरेका एक दुईवटा प्रश्नलाई, भन्नुको मतलब अघिल्ला भिडियोमा हामीले गरेको जुन प्रश्नहरू छन् ती प्रश्नहरूलाई सम्बोधन गर्नका लागि अथवा त्यसलाई फरक शैलीले बुझ्नको लागि अथवा त्यसैमा एड भएर सोधिने बाँकी क्वेसन्सहरूलाई सम्बोधन गर्न उपस्थित भइसकेका छौँ। र यसको लागि मैले 2069को क्वेसन नम्बर 4 लिएर आएको छु है। अब के छ सर यो क्वेसन नम्बर 4मा केही नयाँ पो हो कि बा अप्ठ्यारो पो हो कि भन्ने फिल भयो मैले यति भनिरहँदा भने त्यो बिल्कुल होइन है। किनभने यहाँ प्रश्न यो ए नम्बरको प्रश्न हाम्रो अगाडिकै प्रश्न जस्तो छ, सेम टु सेम। हाम्रोलाई चाहिँ हामीले तिनवटा कन्डिसन मनी मार्केटका कुराहरूको अथवा ट्रेजरीकै भनौँ न, तपाईँले ट्रेजरी किन्नुहुन्छ, ट्रेजरी या त होल्डिङ पिरियडसम्म नै तपाईँले चाहिँ राख्नुहुन्छ या त रिपर्चेज गर्नुहुन्छ या त सेल गर्नुहुन्छ, तिनवटा कुरा हो नि, होइन र? तिनवटा कुरामध्ये तिनैवटा कुरामा हामी के कस्ता प्रश्नहरू जेनेरेट हुन सक्दा रहेछन् भन्ने कुरालाई लिएर चर्चा गरिराखेकै छौँ। र यस अन्तर्गत आज सेल गरेकै प्रश्न हो। यहाँ हेर्नुहोस् त, सेल भन्ने शब्द आइसक्यो। यो हामीले ट्रेजरी बिललाई बेचिदिएका छौँ। अब बेच्नु भन्नुको अर्थ के त भन्दाखेरि म्याचुरिटी नभइकन दिनु, कसैलाई दिनु, मलाई इन्स्टेन्ट पैसा चाहियो होइन, अब पैसा चाहिँदैन कि भनेर लगानी गरेको थियो, ठुलो अमाउन्ट ऋण खोज्न पनि भएन, बरु यही ट्रेजरी बेचिदिन्छु भन्ने लाग्न सक्छ नि, होइन र? ट्रेजरी राखेर तपाईँले अर्को बाह्य स्रोतबाट जस्तै अब क्यापिटल मार्केटबाट लोन लिँदा अथवा तपाईँलाई इन्स्टेन्ट सर्ट टर्मकै लागि क्यास चाहियो अरे, अब फाल्टुबाट लोन लिँदा अलिकति चर्को ब्याज परिएला, कतै मिटर ब्याजी परिएला, के परिएला, बरु यो रिटर्न त कम्ती नै हुन्छ नि त, रिस्क फ्री भनेपछि रिटर्न कम्ती नै हुन्छ, यही रिस्क फ्री नै सल्टाइदिन्छु बरु, अलिकति जे जस्तो होस् पैसा त उठ्छ, थोरै घाटा लाग्यो अब लगानी नगर्नु पर्थ्यो, गरिएछ, पैसा चाहिँदैन होला भनेर गरेको थिएँ, पैसा चाहियो अब क्यार्ने भन्ने हो भने सेल गरिदिने। त्यो कन्डिसनमा पनि त त्यो डिसिजन पनि त कम्पनीले लिन सक्छ नि, होइन र? त्यसो हो भने अब त्यो डिसिजन लिइराख्दाखेरि हामीले रिटर्न निकाल्नुपर्छ, होल्डिङ पिरियड रिटर्न निकाल्नुपर्छ, कति दिन होल्ड गर्ने भन्ने कुरा डेज निकाल्नुपर्छ है। यी यावत कुराहरू हामीलाई सोधिन्छन्, सोधिएका छन्। त्यसो हुँदाखेरि यो प्रश्न पनि एकपल्ट हेरौँ है। यो प्रश्न छोटो छ, सजिलो छ, मिठो छ है। त्यसो हुँदाखेरि हेर्नुहोस् त कति दिन, 91 दिन रहेछ है। ल म्याचुरिटी पिरियड भनौँ ल, गिभन ताने मैले गिभन लेखिदिउँ। गिभन भन्दा के भयो, म्याचुरिटी पिरियड भने ल, म्याचुरिटी पिरियडलाई हामीले केले जनाउँछौँ? म्याचुरिटी पिरियडलाई हामी टीले जनाइदिउँ यहाँनिर, किनभने डेजमा विकमा त्यस्तै त हुने हो। डेज भनेपछि 91 डेज भयो, 91 डेज हाम्रो भयो। त्यसो हुँदाखेरि 91 डेज भयो, डिस्काउन्टेड रेट 4% छ अनि सेल गरेको छ भने चाहिँ बिफोर सेल हो नि त, अथवा इनिसियल डिस्काउन्ट रेट भन्दा पनि भयो है। त्यसो हुँदा लेखिदिने discount rate before sale, बेच्नुभन्दा अगाडि कति छ हाम्रो 4% छ है। अनि आफ्टर सेल कति भयो त 3.5%। हेर्नुहोस् त, as a result DR of 3.5 पर्सेन्टेजमा झऱ्यो, इमिडिएट बेच्नु परेकाले डिस्काउन्टेड रेट आफ्टर सेल है, बेचिसकेपछि कति भएछ 3.5% भएछ है, 3.5% भएछ। अब हामीलाई सोधेको यति नै। अब एउटा डेज हामीलाई दिएको हुन्छ, हेर्नुहोस् त डेज कहाँ छ, 20 डेज भनेर भनेको छ, 20 दिनमा बेच्नु पर्ने भएछ है। के भएछ, 20 दिनमा बेच्नु भएछ। अनि sale, make a sale, making sale after 20 days है। 20 डेज भनेको 20 दिन पछाडि है, किनेको जुन हामीले पर्चेज गर्यौँ त्यसको 20 दिन पछाडि सल्टाइदिउँ, बेचिदिउँ भनेको त हो हैन, यही कुरा हाम्रो हो। अब यति भइसके पश्चात है, यति कुरा भइ नै सक्यो। अब हामीलाई सोधेको छ what is the investor holding period भनेको छ है। अब होल्डिङ पिरियडको चेन्ज भनेको छैन, चेन्ज ओभर होल्डिङ पिरियड भनेर पनि सोध्न सक्छ है। त्यो अगाडि हामीले सोधेको प्रश्न हेरेका पनि छौँ, कसरी सोध्छ भन्ने कुरो थाहा पनि छ। अब यहाँ एकैचोटि इन्भेस्टरको होल्डिङ पिरियडको यिल्ड कति हुन्छ भनेर मात्रै सोध्यो। यदि इन्भेस्टरको होल्डिङ पिरियडको यिल्ड कति हुन्छ भनेर प्रश्न सोध्यो भने चेन्ज कतिले भयो ओभर the holding period पनि पत्ता लगाउनु पर्यो कि। अब ओभर the holding period कतिले बढ्छ भन्ने नै थाहा छैन भने कति हुन्छ बढेर भन्ने कुरा के थाहा र हामीलाई, होइन र? अथवा घटेर कति हुन्छ भन्ने कुरा के थाहा र? त्यसो हुँदाखेरि के गरिदिनु, चेन्ज इन, ल लेखिदियो क्यालकुलेसन्स अफ चेन्ज, क्यालकुलेसन्स अफ चेन्ज। अब योभन्दा पहिले चेन्ज इन लेखौँ ल, Change in discounted rate, change in discounted, यसलाई डेल्टा डिआर पनि भनियो नि, होइन? डेल्टा डिआर पनि भनियो। डेल्टा डिआर कति भयो? 4% minus 4 point minus 0.5 percentage is equals to 0.5 percentage है। 3.5% is equals to 0.5% यति चेन्ज आयो। यति त हामीले क्वेसन्सबाटै थाहा पाएको हो नि। अब चाहिँ गर्नु पर्यो क्यालकुलेसन्स है। Calculations of change, calculations of change over holding period भन्नु पर्यो है। ओभर होल्डिङ पिरियड, होल्डिङ पिरियडमा, ओभर होल्डिङ पिरियड भनेको होल्डिङ पिरियड भरिमा कतिले चेन्ज भयो भन्ने कुरा न हो, होइन त? त्यही कुरा हामीले देखायो। यो चाहिँ होल्डिङ पिरियड भरिमा होइन, अब रिमेनिङ डेजमा होइन, यो चाहिँ बितेका दिनहरूमा है। जब 20 दिन थियो, 20 दिनमा यतिले परिवर्तन भयो भन्ने कुरा देखियो नि त। परिवर्तन नभएको भए त होल्डिङ पिरियड भरि नै त्यही हुन्थ्यो है। परिवर्तन नभएको भए अथवा नहुने देखिएको भए हाम्रो यति नै हुन्थ्यो, तर यहाँ त परिवर्तन देखिन थाल्यो नि। 20 दिनमा 0.5 ले परिवर्तन भइराखेको छ, चेन्ज भइराखेको छ भने अब बाँकी रहेका दिनहरूमा कतिले परिवर्तन हुन्छ भन्ने कुरा हो। त्यसो हुँदाखेरि के लेख्नु पर्यो? चेन्ज इन डिआर है, change DR over holding period, over holding period, over holding period is equals to के हुने भयो भन्दा चेन्ज इन डिआर, डिआरमा कतिले परिवर्तन भयो, यो परिवर्तन कति दिनमा भएको त? 20 दिनमा भएको। कसरी थाहा पाउनुभयो सर भन्ने भने 20 दिनमा भएको भनेर हामीलाई क्वेसन्सले भनेको छ। त्यसो हुँदाखेरि यो परिवर्तन भएको हो 20 दिनमा, 20 डेजमा परिवर्तन भएको। हेर्नुहोस् त, यो परिवर्तन भएको 20 दिनमा, त्यसलाई 20ले भाग गर्दा एक दिनको परिवर्तन आयो नि, होइन र? तपाईँले 20 दिनमा 20 किलोमिटर हिँड्नुभयो अरे भने त्यो 20लाई 20ले भाग गर्नु भने एक दिनमा 1 किलोमिटर हिँड्नुभयो नि, त्यही कुरा त हो। यो ऐकिक नियमको अथवा टाइम एन्ड वर्ककै प्रब्लम बुझ्दा पनि भयो। जस्तै हेर्नुहोस् त, तपाईँले 5 दिनमा 10 केजी खानेकुरा खानुभयो ल मानौँ, 5 दिनमा 10 केजी खानेकुरा खानुभयो, यही 5ले यसलाई भाग गरिदिनु भयो भने एक दिनमा 2 केजी खानेकुरा खाएको आयो कि आएन भने जस्तै त हो। त्यसो हुँदाखेरि यो 20 दिनको कुरो हो, त्यसलाई 20 दिनले भाग गर्दाखेरि हाम्रो के आयो? एक दिनको आयो। अथवा सिधै 20 लेख्ने र सर भन्ने भने यहाँ पास्ट डेज लेख्नु न, पास्ट डेज लेख्नुहोस्, यहाँनिर इन्टु रिमेनिङ डेज लेख्नुहोस्, रिमेनिङ डेज। 20 दिनको यति भयो भने बाँकी रहेको दिनमा कतिले बढ्छ? अब अर्को इन्भेस्टरले त अथवा जसले किन्यो उसले त त्यति यो बढे बराबरकै त रिमेनिङ डेजको त बढेको भेट्ने भयो नि, होइन र? यो 0.5 बढेको त अर्कैले भेट्यो होला सायद, होइन? त्यसो हो कुरा। ल त्यसो हुँदाखेरि डिआर भनेको हाम्रो कति छ? 0.5 बाई 20 है, 0.5 by 20 into remaining days भनेको कति छ? जम्मा 91 दिनमा 20 दिन बितिसक्यो। यही हो कुरा। कति भयो क्यालकुलेसन गर्नुहोस् त, 0.5 बाई 20, 20 दिनमा एक दिनको आयो, अनि इन्टु 91 माइनस 20 गरेर हामीलाई 61 दिनको चाहियो। यो भनेको 1.775, 1.775 पर्सेन्टेज। यति हाम्रो बढेछ कति दिनमा? यति दिनमा, 91 माइनस 20 दिनमा, 20 दिनको हटाएर टोटल 91 दिन होल्ड गरिरहँदा हाम्रो 1.775% बढेछ। बढेको त बल्ल थाहा भयो। अब सोधेको प्रश्न हेर्नुहोस् त, what is the investor holding period yield है। अब calculations of investors holding period yield भनेर भनिदिउँ ल। Calculations of investor, calculations of investor holding period, holding period yield, Holding period yield, इन्भेस्टरको holding period yield हामीले क्यालकुलेसन्स गर्नु पर्यो। अब यति क्यालकुलेसन्स गरिरहँदा है, यति क्यालकुलेसन्स गर्दाखेरि के गर्नु पर्यो त? ल, holding period yield, holding period rate भनेर एचपिआर लेख्दा पनि हुन्छ। होल्डिङ पिरियड रेट अथवा होल्डिङ पिरियड यिल्ड जे भने पनि कति भयो त हाम्रो initial rate, initial DR plus change in DR, change in DR, change in DR पनि दुईटा छ। चेन्ज इन डिआर पनि एउटा पास्ट डेजमा, एउटा ओभर होल्डिङ पिरियडमा भने कुनको राख्नु पर्यो त भन्दा त्यो माथिको त कामै छैन नि, होइन? हामीले यो जुन इनिसियल रेटमा होल्डिङ पिरियडको निकाल्नु भनेको छ नि त, भने यो पनि होल्डिङ पिरियड लाउनु पर्यो। यहाँ होल्डिङ पिरियडको निकाल्नु पर्यो त यहाँ पनि होल्डिङ पिरियडको लाउनु परेन त, भने होल्डिङ पिरियडकै लगाइदिने है। Holding period, over holding period भनिदिने नि, ओभर होल्डिङ पिरियड, ल ओभर होल्डिङ पिरियड यसरी हामीले गरिदिने, ठिक छ। ल त्यसो हुँदा यो इनिसियल हाम्रो कति पर्सेन्ट छ हेर्नुहोस् त, 4% हो नि, प्लस 1.775, 4% कि 5% हाम्रो 4% नै हो नि, ल 4% होइन। त्यसो हुँदाखेरि यो कति भयो 5.775 पर्सेन्टेज। यति हाम्रो के आयो त होल्डिङ पिरियड यिल्ड आयो है, यो हाम्रो होल्डिङ पिरियड यिल्ड आयो। यसरी हामीले क्यालकुलेसन गर्नु पर्छ। यो त हिजो नै क्यालकुलेसन गरेकै हो त, यति हामीले आउनुपर्छ भनेर हिजो पनि यही तरिकाले क्यालकुलेसन गरेको। अब हामीले बुझ्नुपर्ने बी नम्बरको छ, यो प्रश्न पनि जोडिन सक्छ है साथी। हेर्नुहोस् त, जम्मा जम्मी हामीलाई 10 मार्क्समा यति छोटो टुक्रे प्रश्न सोधेको छ भने नि मैले है, हामीले एउटा चाहिँ मिस्त्रीले हतौडा मारिरहँदा, हतौडा मारेको उसले 5000 भनिरहँदा हतौडा मारेको त 1000 मात्रै हो, तर कहाँ हतौडा मार्ने भनेर थाहा पाएको चाहिँ 4000 भने जस्तै यहाँ हेर्नुहोस् त, गरेको त थोरै छ तर के गर्ने भनेर सिकेको बुझेको त्यो लोजिक लगाएको कुराको थोरै हामीलाई मार्क्स दिइहाल्छ है। त्यसो हुँदाखेरि अब अर्को छ, assume that the investor want to achieve a 6% yield। अब इन्भेस्टरलाई चाहिँ 6% यिल्ड चाहिँ चाहियो है, 6% यिल्ड चाहियो भने how many days the investor hold the bill for 6% yield। अब कति समय उसले चाहिँ होल्ड गर्नु पर्यो भनेर सोध्दैछ, 6% चाहियो भने है। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, calculations of number of days, calculations of number of days, calculations of number of days, number of days that investor hold, that investor hold the bill for 6% target yield है, hold the bill for, hold the T bill for 6% targeted yield, 6% targeted yield का लागि कति हो भन्ने कुरा हामीलाई यहाँ देखाउनु पर्यो। अब यति भइरहँदा नि साथी हेरिदिनुहोस् त, टार्गेटेड यिल्ड 6%। अब नम्बर अफ डेज निकाल्नु पर्यो ल, नम्बर अफ डेज। अब यहाँनिर हेर्नुहोस् है, number of days is equals to हाम्रो टोटल नम्बर अफ डेज कति छ यहाँ हेर्नुहोस् त, टोटल म्याचुरिटी पिरियड भनौँ न, म्याचुरिटी पिरियड, यति म्याचुरिटी पिरियड छ। अब डेज निकाल्नु छ भने डेजलाई भाग गर्नु पर्यो। केले भाग गर्ने त भन्दाखेरि change in DR over holding period है, change in DR over holding period भनेको छ हो, ठिक छ, यति हामीलाई छ। अब हेर्नुहोस् त यो सूत्रमा अब हामीलाई चेन्ज इन डिआर पनि राख्नु छ। यो सूत्र सम्झिनुहोस् है, म सम्झाउन खोज्दैछु। म्याचुरिटी पिरियड दिएको छ अनि चेन्ज इन डिआर दिएको छ ओभर एचपी भनेर, यति दुईटा कुरा लेख्नुहोस् पहिले। म्याचुरिटी पिरियडलाई यो जे एन्सर आएको छ नि हाम्रो, यो एन्सरले भाग गरिदिनुहोस्, 91लाई भाग गरिदिनुहोस्। अनि यहाँ के गर्नुहोस्, यहाँ इन्टु चेन्ज इन डिआर है, इन्टु चेन्ज इन डिआर गरिदिनुहोस्, तलमुनि प्लस चेन्ज इन डिआर गरिदिनुहोस्।
के अरे यहाँ माथि इन्टु चेन्ज इन डिआर गरिदिनुहोस्, तलमुनि प्लस चेन्ज इन डिआर गरिदिनुहोस्, डेज हाम्रो आइहाल्छ, नम्बर अफ डेज। यस्तो किसिमको हिसाबमा यो तरिकाले हामीले नम्बर अफ डेज निकाल्दा रहेछौँ है। अब यति भइरहँदा म्याचुरिटी पिरियड कति छ? 91 डेज हो। म्याचुरिटी पिरियड कति छ? 91 डेज इन्टु यो चेन्ज इन डिआर कति छ? 0.5 हो, बाई हाम्रो तल कति छ? 1.775 प्लस 0.5, यसरी गरिदिने। ल हेर्नुहोस् त कति छ, 91 इन्टु 0.5 है, 91 into 0.5 by 1.775 plus 0.5 गर्नुभयो भने कति आयो हाम्रो? 20 डेज भनेर आयो, 20 डेज है, 20 डेज भनेपछि यदि 6% रिटर्न हामीले पाउने हो भने है, 6% रिटर्न हामीले पाउने हो भने चाहिँ हामीले कति दिन पाउनु पर्ने रहेछ, कति दिन होल्ड गर्नुपर्ने रहेछ? Investor must hold the T-bill for 20 days भनेर हामीले गर्ने। यो सूत्र सम्झिनु होला है, यो सूत्र फेरि अनौठो लाग्ला तपाईँहरूलाई, कहाँबाट आयो यस्तो सूत्र भन्ने भने नम्बर अफ डेज क्यालकुलेसन गर्ने सूत्र यही हो। अब हेर्नुहोस् त एउटा हिन्ट के अब है, म्याचुरिटी पिरियड निकाल्नु छ, नम्बर अफ डेज निकाल्नु छ, नम्बर अफ डेज निकाल्नु छ भने त डेजलाई भाग गर्नु पर्यो नि, होइन र? कुनै चिज अब केजी निकाल्नु छ भने केजीलाई नै भाग गर्नु पर्यो हो, भने जस्तै डेज निकाल्नु छ भने डेजलाई भाग गर्ने, केले भाग गर्ने त भन्दाखेरि डिआर ओभर होल्डिङ पिरियड भन्ने, यो त हाम्रो परिवर्तनको दर हो नि त हो, यो परिवर्तनको दरले भाग गर्ने, यति होल्डिङ पिरियड भरिमा यतिले हुँदो रहेछ भन्ने कुरा गर्ने। अनि यो डिआर भनेको माथि इन्टु डिआर तल प्लस डिआर गरेपछि फाइनल कुरा है। यो डिआर डिआरको कन्सेप्ट तपाईँले एउटा तरिकाले सम्झिनुहोस्, माथि गुणा तल जोड्ने अनि बाँकी रहेको कुरा त यो मुनि यो भन्ने कुरा तपाईँलाई थाहा भइहाल्छ। त्यसो हो भने यसरी गर्न सकियो, 20 दिन भनेर भन्न सकियो है। अब हामीलाई इन्टरप्रेट पनि गर्नु भन्छ, इन्टरप्रेट गर भन्यो भने यसैलाई लेखिदिने के, इन्टरप्रेट the above answer भनेको छ। The investor, अब इन्टरप्रेट गर्ने होला, the investor must hold T-bills for 20 days to meet the target to get 20, sorry, 6% yield on T-bills भनेर यसरी लेखिदिनुहोस्, सकिहाल्यो है। यसरी हामीले गर्नुपर्छ, ठिक छ। अब यो क्वेसन्समा नौलो चाहिँ के हो सर भन्ने हो भने हामीले यो जुन ए नम्बरको रिक्वायर्डमा गऱ्यौँ, यो ए नम्बरमा क्यालकुलेसन्स गऱ्यौँ, यो ए नम्बरको कुरो हाम्रो नयाँ होइन, सबै पुरानै कुरा हो। अलिकति नयाँ भन्नु बी नम्बरमा हाम्रो नयाँ देखियो, यसरी डेज हामीलाई कोही कोही बेला क्यालकुलेसन गर्न दिन्छ। अब यो पद्धतिको यो तरिकाको हिसाबहरू ओल्ड is गोल्डमा छन् है। एउटा दुईटा तपाईँहरूले रेन्डमली सेलेक्ट गरेर अनि त्यसलाई समाधान गर्नुहोला। एउटा दुईटा हिसाब गरिसक्दा यो धेरै गाह्रो टपिक होइन, तपाईँले जानिहाल्नुहुन्छ। अलिकति थोरै फर्मुला याद गर्ने प्रयत्न गर्नुभयो भने यो भइ पनि हाल्छ है। यति भन्दै भन्दै मैले यो भिडियोमा यही एउटा हिसाबलाई मात्रै समेटेँ। अब बाँकी प्रकारका हिसाबहरू हामी आगामी भिडियोहरूमा फेरि फेरि सम्बोधन गर्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।